Hello guys and welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ है। सो आजको भ्लगमा चाहिँ म रामपुर जाँदैछु अनि गोप्रो is here है। सो गोप्रो मैले सेटअप गरिसकेको छु। अझ रामपुरको भ्लग हेरौँ। हाम्रो जिक्सर 250मा, ए जिक्सर 1 के छ 155मा। So bye bye, let's go. ल सो गाइज म चाहिँ हिँड्नु आँटेको छु। बिहान बिहान धारेलाई भेटेँ। कहाँ हिँडेको त? दोकानमा? दोकानमा त म गएँ, के किन आँटेको? खैनी हजुर छैन, नुहाउँदैछ। सो म चाहिँ अब रामपुर हिँडेँ। छुरुरुरु बतास चलेर। ओहो हो, hello hello hello, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई चाहिँ रामपुरको भ्लग हुन्छ होइन। सो माइक राम्ररी भयो कि भएन? भयो होला सायद। So this is the my new 13 है, हिरो 13। अनि यो बाइक चाहिँ अङ्कलको बाइक हो। सो मैले मेरो बाइक चाहिँ कुदाइनँ आज, किनभने अलिक प्रब्लम आएको छ भन्नाले पनि तेल पनि छैन। अनि त्यही भएर अङ्कलको आज चाहिँ टक्कसँगले ल अङ्कल म जानु पऱ्यो भनेर मागेर आएको छ। सो यो बाइकमा मजा आउँछ, सुजुकीको बाइक सबै मजा आउँछ। हामीसँग अर्को पनि छ 250। हो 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 हो, के हो यो? आमामा आमामा, अफरोड अफरोड, ओहो हो मजा। यो बाइकमा पावर छ अनि स्मुथनेस पनि छ। 155 मजाले। आज दुइटै बाइक बिजी छ, एउटा धरान गयो अभिषेक, अनि मैले गोप्रो चाहिँ भनेको छुइनँ, भ्लग पनि त्यो कन्टिन्यू भएको छैन मेरो, गोप्रो बिग्रेर हो, गोप्रोले धोका दियो मलाई। अनि हाम्रो हिरो 9 चाहिँ बिग्रेको अवस्था छ। अनि बिग्रेपछि चाहिँ मैले यो लिएको। अनि यहाँ चाहिँ अभिषेकको पनि ठुलो हात छ यो लिनुमा होइन। मम्मीलाई उसले भनेको अनि चाहिँ किनिदिनु भएको है। सो त्यही छ। यो टर्निङमा प्रायः एक्सिडेन्ट हुन्छ क्या। अब ह्यान्डल त ढक छ क्या हो, ठक ठक ठक। अब चाहिँ राम्रो क्वालिटी आएको छ कि यस्तो म रामपुर गएर सुन्छु। ए मैले भनिनँ तपाईँलाई, म चाहिँ केस काट्नु हिँडेको है गाइजहरू। सो कपाल काट्नु हिँडेको। त्यो फाइनली म चाहिँ डुडखोला आइसकेँ है। अनि यहाँ साइकल लाग्ने ठाउँमा ठक्क आएको छु। अब सेती खोला आउनु आँट्यो। सेती खोलादेखि त 5 मिनट 10 मिनट 5 मिनटमा पुगिहाल्छ। रामपुर चाहिँ निकै नजिक बजार हो हाम्रो घरबाट होइन, सबैभन्दा नजिक बजार चतरा रामपुर नजिक हो। धरान अलिक टाढै पर्छ, धरान पनि खासमा टाढा न छैन, त्यही पनि उ चाहिँ गर्दा रोडहरू चाहिँ मा खत्तम छ कि, त्यहाँको बाखोलाहरू चाहिँ खत्तम खत्तम भएर चाहिँ निकै साउन्ड कस्तो आएर छ केटा हो भन्नुहोस्। आजको भ्लग चाहिँ तपाईँलाई यही मेरो कपाल काट्दै अनि गोप्रो अनि माइक सबै टेस्टिङ है। सो निकै दिनपछि चाहिँ मैले भ्लग बनाएको छु यसरी मजाले है, नत्र धेरै भ्लग त्यो आजभोलि हालेको भ्लग चाहिँ पहिला सुट गरेको हो, लगभग एक महिना अगाडि सुट गरेको होला मैले, अनि हालिदिएको क्या, यहीँ मेमोरी हालेँ, पुरानो मेमोरी। सो यो मेमोरीले पनि त्यति काम गरेको छैन, नयाँ किन्ने हो। अनि त्यो हो, नयाँ मैले यसरी मोटो भ्लग चाहिँ मैले गरेको छुइनँ, एक महिना हुन आँट्यो, किनकि गोप्रो बिग्रेकै लगभग भयो टन्नै। अनि गोप्रो बिग्रेपछि मोटो भ्लग अब फोनबाट अलिकति गरेको थिएँ। सो त्यही हो गाइज मेरो स्टोरी होइन। नयाँ छ अहिले त, सेटअप पनि फुल छ, माइक साइक पनि जोडिएकै छ। I hope राम्रो साउन्ड र राम्रो चाहिँ आओस् होइन क्वालिटी, त्यति चाहिँ आश गर्छु म। सायद भगवान्ले प्लिज। अब यसमा मलाई पनि राम्रो त चलाउन आउँदैन, किनकि म पनि नयाँ छु होइन, लेटेस्ट हो 13 हो। सो 80 1 लाखै पर्नु जान्छ होला नेपालमा सायद, 80-90 हजार। यो दुबईबाट आएको मेरो सामान। कस्तो साह्रो कुदाउँछ ट्रकहरू, आमामामा, अघि भर्खर वाइ गयो। छेउछाउमा मान्छे पऱ्यो भने यसले फेरि काचा खिचिक। यस्तै यो त छिटो मिठो मिठो जाँदो रहेछ, आमामामा 60 एकैछिनमा पुग्छ त हौ। तर यो डुक जतिको त्यसमा पावर छैन है, किनकि डुकले यति साह्रो बटाऱ्यो भने त 80-90 पुग्थ्यो होला। त्यही पनि स्मुथ छ।
होइन। सुजुकीको गाडी रिफाइन स्मुथ हुन्छ, सो केटिएमको चाहिँ अलिकति र पावर हुन्छ, त्यही माथि BS4 model चाहिँ अलिकति बबालै हुन्छ होइन। अनि यो बाटोमा चाहिँ अब पहिला चाहिँ मैले निकै भ्लग गरेँ रामपुरको होइन, तर यस्तो मजाले होइन माइक लाएर चाहिँ मैले गरेको थिइनँ, किनकि माइक मैले किनेकै थिइनँ क्या। मेन कुरा त विन्ड बेसी आउँथ्यो अनि म स्पिड पनि हाँक्नु मिल्थेन होइन। सो अहिले त माइक साइक सब छ अनि रमाइलो छ, अहिले जिन्दगी रमाइलो छ। पछि के हुन्छ हेरौँ, अहिलेसम्म त रमाइलै छ। अब तिहारपछि बाइकको काम गर्नु छ, निकै काम गर्नु छ, त्यहाँ निकै खर्च छ होइन। सो तपाईँहरूले पनि सेकेन्ड ह्यान्ड बाइक लिनुहुन्छ भने कि हेरेर लिनु राम्रोसँग, नभए कि लिँदै नलिनु। डुक चाहिँ है, डुक चाहिँ डुबाउने रहेछ, त्यो पनि BS4 model नलिनु भन्छ है म चाहिँ। अब टर्न छ गाडी होइन, यस चलाउँदा पनि राम्रो छ भन्यो भने चाहिँ राम्रो, तर एक दिनमा चाहिँ राम्रै हुँदो रहेछ, उनीहरूले राम्रै मेन्टेन गरिदिन्छ, त्यसपछि गयो। कस्तो यो त मलाई स्लो भन्नाले ऊ क्या आवाजै छैन क्या यो बाइकमा त। त्यहाँ भर्खर स्प्लेन्डरले पनि थाहा नै पाएन आवाज आएको नै, अनि झन् अहिले ऊ त्यो डुक कुदाएर त यो त छैन केही पनि, हेलमेट लगाएपछि त्यो डुक त आमामामामा टुटु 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 गरिरहेको छ, भ्याँ भुँ भ्याँ भुँ। अनि यो चाहिँ अलिकति मलाई चाहिँ बिस्तारै होइन शान्त बाइक कुदाएको जस्तो लाग्यो, कस्तो आएको। सो रामपुर बजार आयौँ है। अब कपाल चाहिँ कहाँ काट्ने, त्यो रामको चित्त दिउँ, यहीँ काट्नु पर्ला। ओ ल भयो, अह ए टुई टुई टुई। ल म चाहिँ अहिले यहाँ आएको छु रामपुर बजारमा, अनि उता चाहिँ मैले पाइनँ कपाल काट्ने ठाउँ भन्नाले पनि प्याक बेसी भयो। सो अर्को ठाउँ खोजौँ। This is the Rampur बजार बरगाछी। बाइक कहाँ राखिदिउँ म, यतै छ भन्दै थियो कता, ए यहाँ रहेछ, यहीँ काट्नु पर्यो म चाहिँ। सो फाइनली कपाल काट्यो, कस्तो देख्यो घाममा, यस्तै चाहिँ लौरे कटिङ। सब जान्छु म, बाइक यहीँ उभिएको रहेछ। के साह्रो घाम हो, केमा अड्क्यो, आमामा झरेरै कुदाउनु पर्ने। ल अलराइट, ल हामीले काटिसकेको छौँ हाम्रो कपाल, मस्त काटियो है। अब नुहाइन्छ। अलिक अगाडिको लामो भयो जस्तो लाग्यो केस यार, तर केही छैन, धेरै छोटो पनि राम्रो हुँदैन क्या, फेरि अलिक बच्चा जस्तो देख्छ भनेर लामै पारेको। सो अलिक यो एङ्गल अलिक तल भयो जस्तो लाग्यो मलाई, कि के छ हौ, अलिक एङ्गल तल भयो कि क्या हो। ओहो बाई बाई रामपुर, अब घर गएर नुहाइन्छ। सो गाइज फर्केको म धेरै खिच्दिनँ होइन, किनकि अडियन्स धेरै बोर हुनु भएन होइन, एउटै कुरा खिचेर एउटै कुरा देखाएर कति खिच्ने। सो हेर्नु होला, अब खोला जान्छु होइन, अनि टक्क नुहाएर सबै गरिन्छ। सो अब यहाँदेखि कन्टिन्यू के हुन्छ त्यो मलाई पनि थाहा छैन होइन, इन्ट्रेस्टिङ पार्टहरू हल्का खिचेर राख्छु, नभए चाहिँ सो त्यही हो, हेरिहाल्नुहुन्छ अहिले। ल बाई बाई गाइज।